नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटी सँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
के तपाई नयाँ ड्राइभिङ लाइसेन्स लिने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो तपाईकै लागि हो। यस भिडियोमा हालको नयाँ सिस्टम अनुसार अनलाइन रूपमा कसरी ड्राइभिङ लाइसेन्सको आवेदन दिने, कागजातहरू अपलोड गर्ने, दस्तुर बुझाउने, डेट लिने आदि प्रोसेसको बारेमा विस्तृत रूपमा जानकारी दिँदैछु। तसर्थ कुनै पनि स्टेप नछुटाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईले घरमै बसेर मोबाइल तथा कम्प्युटरबाट यी सबै कामहरू सजिलै गर्न सक्नुहुनेछ।
सबैभन्दा सुरुमा आफ्नो सिस्टममा रहेको कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँ गुगल क्रोम लिएको छु। त्यसपछि सर्च बारमा यातायात लेखेर इन्टर की प्रेस गर्नुहोस्। त्यसपछि यहाँ यातायात व्यवस्था विभागको अफिसियल वेबसाइटको लिंक यहाँ देखिनेछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँहरूले देख्न सक्नुहुनेछ यातायात व्यवस्था विभागको वेबसाइट यहाँ खुलिसकेको छ। त्यसपछि अलि मुनिपट्टि यहाँहरूले गएर हेर्दा अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने एउटा आइकन देख्न सक्नुहुनेछ। उक्त आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एउटा पेज खुल्नेछ। उक्त पेजमा यहाँ दाहिनेपट्टि अनलाइन आवेदन फारम भर्ने लगायत सम्बन्धित जानकारीहरू भनेर यहाँ विभिन्न सूचनाहरू यहाँ दिएको छ अहिलेको लेटेस्ट न्युज अनुसार। त्यसपछि यहाँ देब्रेपट्टि साइडमा एउटा बक्समा यहाँ मोबाइल नम्बर राख्नुपर्नेछ। आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेको छ। यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि अलि मुनिपट्टि एउटा यहाँ क्याप्चा फिलअप गर्नुपर्नेछ। यो माथिको क्याप्चालाई हेरेर तल जस्ताको तस्तै टाइप गर्नुहोला र नेक्स्ट बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा एउटा यमपिन आउनेछ। उक्त यमपिनलाई यो बक्समा फिलअप गर्नुहोला र नेक्स्ट बटनमा क्लिक गर्नुहोला। यसरी यहाँको मोबाइल नम्बर यातायात व्यवस्था कार्यालयको वेब पोर्टलमा रजिस्टर हुन्छ। त्यसपछि यहाँ तीनटा अप्सन रहेको छ। मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भन्ने एउटा अप्सन छ, मसँग नेपाली सवारी चालक अनुमति पत्र छ र अर्को मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक दिएको छु भन्ने अप्सन छ। यदि तपाई नयाँ सवारी चालक अनुमति पत्रको लागि आवेदन दिँदै हुनुहुन्छ भने यो पहिलो अप्सनमा टिक लगाउनुहोस्। त्यसपछि नेक्स्ट आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ कन्ट्री सेलेक्ट गर्नुपर्नेछ। यहाँ नेपाल डिफल्ट नै आउँछ। बाहिर देशको हुनुहुन्छ भने यहाँबाट कन्ट्री सेलेक्ट गर्नुहोला, नभए नेपाल राखेर नेक्स्ट आइकनमा क्लिक गर्नुहोला। यसपछि यहाँ एउटा फारम खुल्नेछ। यो फारम तपाईले अगाडि इन्टर गरेको मोबाइल नम्बर जसको नाममा दर्ता छ सोही व्यक्तिको नागरिकता अनुसार यहाँ डिटेल्स आएको हुन्छ। अब यदि यो डिटेल ठिक छ भने तपाईले यसमा भर्न बाँकी रहेको बक्समा फिलअप गरी नेक्स्ट आइकन क्लिक गर्न सक्नुहुन्छ। यदि अब यहाँको डिटेल ठिक छैन अथवा यसलाई चेन्ज गर्नुपर्नेछ, तपाईले नम्बर फरक राख्नु भएको छ र कागजात फरक पेश गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईले यो सबै एडिट गर्नुपर्ने हुन्छ। त्यो म पनि यहाँनिर एडिट गरेर देखाउँदैछु। फर्स्ट नेम, मिडल नेम छ भने राख्ने, लास्ट नेम, त्यसैगरी जन्म मिति। यहाँ बक्समा क्लिक गरेपछि एउटा क्यालेन्डर ओपन हुन्छ। त्यसपछि यहाँबाट साल छान्नुहोला। त्यसपछि यो महिनाको छेउको एरोमा क्लिक गरेर महिना छान्नुहोला। त्यसपछि यहाँबाट गते छान्नुहोला। अब यहाँ नागरिकता नम्बर भनेको छ। अब आफ्नो नागरिकतामा भएको नम्बर जस्ताको त्यस्तै ड्यास स्ल्यासहरू के के छ त्यो जस्ताको त्यस्तै यहाँनिर लेख्नुहोला। त्यसैगरी अब जारी जिल्ला, अब 2074 भन्दा अगाडि बनेको नागरिकता हो भने यहाँबाट अञ्चल छान्नुहोला। त्यसैगरी 2074 पछि नयाँ संरचना लागू भएपछि बनेको नागरिकता हो भने यहाँबाट प्रदेश छान्नुहोला।
र त्यसैको मुनिपट्टि यहाँ जिल्लाहरूको लिस्ट छ, यहाँ क्लिक गरेर जिल्ला छनौट गर्नुहोला। त्यसपछि अलि तल यहाँ जारी मिति रहेको छ, यसलाई पनि क्यालेन्डरबाट सेलेक्ट गर्नुहोला, साल, महिना र गते। त्यसपछि यतापट्टि यहाँ इमेल राख्नुपर्नेछ, यो चाहिँ अप्सनल हो, यहाँ स्ट्रिक लागेको जति यहाँहरूले भर्नुहोला, अरू चाहिँ नभर्दा पनि केही फरक पर्दैन। त्यसपछि यो नेक्स्ट आइकनमा क्लिक गर्नुहोला। यहाँ एउटा म्यासेज आएको छ, यो details are not found from citizenship information management system of ministry of home affairs भनेको छ। Check citizenship issue district as Pradesh भनेको छ। अब यो कतिपय नागरिकताहरू गृह मन्त्रालयको रेकर्डमा नभेटिन सक्छ, त्यसकारण म्यानुअली फेरि यो फर्म भरिदिनु पर्ने हुन्छ। यहाँ नाम देवनागरीमा भनेको छ, बिचको नाम छ भने राख्ने, नभए परेन। त्यसपछि थर राख्नुहोला, त्यसपछि जेन्डर, त्यसपछि ब्लड ग्रुप र केही हुलिया छ भने राख्न सकियो, नभए यो नराख्दा पनि हुन्छ। त्यसपछि पेसा, त्यसै गरी शिक्षा र तालिम दिने संस्था भनेको छ। अब कुनै त्यस्तो विशेष तालिम छ भने त्यो लेख्दा नि हुन्छ, नभए विद्यार्थी हो भने +2 सम्म गरेको छ भने राष्ट्रिय परीक्षा बोर्ड, नभए ब्याचलर मास्टर्स गरेको छ भने टियु लेख्दा हुन्छ। त्यसै गरी यहाँ गार्जियन्सको डिटेल भनेको छ। यहाँ आवेदकसँगको नाता फादर हो कि हस्ब्यान्ड हो कि गार्जियनमा टिक लाउनु पर्नेछ। जस्तै मैले यहाँ फादर सेलेक्ट गरेँ, त्यसपछि यहाँ गार्जियनको नाम, मिडल नेम, लास्ट नेम हेरेर यहाँ हामीले भर्नुपर्नेछ। र पर्मानेन्ट एड्रेस भनेको छ। अब जोनल हो कि प्रोभिन्सियल हो, अञ्चल अनुसार अथवा प्रदेश अनुसार के हो त्यो हामीले यहाँ भरिदिनु पर्नेछ। नागरिकतामा जे छ, प्रदेश छ भने प्रदेश अनुसार, अञ्चल छ भने अञ्चल अनुसार हामीले भरिदिनुपर्छ। म यहाँ अञ्चल अनुसारमा यहाँ टिक लाउँदैछु। यहाँहरूले आफ्नो जे छ त्यही गर्नुहोला। टोल यहाँ उल्लेख गरिदिनु होला। यसमा चाहिँ सबै यहाँहरूले भर्नै पर्नेछ, सबैमा एस्ट्रिक चिन्ह लागेको छ। त्यसपछि हालको ठेगाना, हालको ठेगाना भन्नाले अहिले अस्थायी बसोबास गरेको ठेगाना यहाँनिर भर्नुपर्नेछ। अब स्थायी अनुसारै एजिटिज छ भने सेम एज पर्मानेन्ट एड्रेस, स्थायी ठेगाना जस्तैमा यहाँ टिक लगाइदिइसकेपछि पुग्छ। यदि फरक छ भने त्यही अनुसार यहाँहरूले सेलेक्ट गरेर यहाँ पनि भर्न सक्नुहुनेछ। मैले यहाँ सेम एज पर्मानेन्ट एड्रेसमा यहाँ टिक लगाएँ, यहाँको फरक छ भने त्यही अनुसार यहाँ भर्नुहोला। त्यसपछि नागरिकता प्रमाणपत्र भनेको छ यहाँ। अब यसमा नागरिकताको अगाडिको र पछाडिको दुवै भाग यहाँ अपलोड गर्नुपर्नेछ र फाइलको साइज चाहिँ 1 MB भन्दा सानो हुनुपर्नेछ, नत्र यहाँ अपलोड हुँदैन। अगाडिको छुट्टै र पछाडिको छुट्टै यहाँहरूले स्क्यान गरेर अथवा फोटो खिचेर यहाँ अपलोड गर्न सक्नुहुनेछ। अपलोड गर्नुको लागि यहाँ चुज फाइलमा जानुहोला। त्यसपछि अब यहाँ मैले नमुनाको लागि अरू नै फाइल यहाँ अपलोड गर्दैछु। यहाँहरूले आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्नुहोला। जस्तै यहाँ मैले फन्टको लागि यहाँ एउटा इमेज यहाँ अपलोड गरिसकेको छु। ब्याक साइडको लागि पनि चुज फाइलमा गएर त्यस्तै तरिकाबाट तपाईले यहाँ ओपन गर्नुहोला र पछाडिपट्टिको पनि यहाँ तपाईले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले भरेको विवरणहरू यहाँ सम्पूर्ण देखिनेछ। अब यो ठिक छ भने नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ अर्को एउटा पेज खोल्नेछ, तपाईले भरेको यहाँ डिटेल्सहरू यहाँ देखिनेछ। Personal details, permanent address, current address, यहाँ सबै तपाईले भरे अनुसारको यहाँ आउनेछ। अब केही त्रुटि छ भने ब्याक आइकनमा क्लिक गरेर एडिट गर्न सकियो, नभए यहाँ चेक गरेर नेक्स्ट आइकनमा यहाँ क्लिक गर्नुहोला र ओके गरिदिनु होला। त्यसपछि हाम्रो यहाँ नाम रजिस्टर भइसकेको छ, एप्लिकेन्ट नेम, DOB सबै कुराहरू यहाँ देखाइसकिएको छ। त्यसपछि यहाँ विभिन्न अप्सनहरू छ। नयाँ लाइसेन्स, व्यक्तिगत विवरण, अत्यावश्यक कार्ड प्रिन्टिङ, भुक्तानीको सूची र बाहिर निस्कनुहोस् भन्ने अप्सन छ। अहिले हामी नयाँ लाइसेन्सको लागि आवेदन दिनको लागि यो पहिलो आइकनमा नयाँ लाइसेन्स भन्ने आइकनमा क्लिक गर्छौँ। यहाँहरूले पनि त्यही गर्नुहोला। त्यसपछि यहाँ दुईटा अप्सन छ। म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सकमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। यहाँहरूले यो माथिको गराउनु भयो भने बेटर हुन्छ, किनभने हामी प्रायःजसो यातायात व्यवस्था कार्यालयमा गएर स्वास्थ्य परीक्षण गराउँछौँ। त्यही भएर यो माथिकोमा टिक लगाउनु होला र नेक्स्ट आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ओके गर्नुहोला र यहाँनिर तपाईले लिन चाहेको सवारी चालक अनुमति पत्रको क्याटेगोरी यहाँ देखाउँछ। अब यसबाट कुन यहाँहरूले लिन चाहँदै हुनुहुन्छ त्यसमा टिक लाउनु होला। जस्तै मोटरसाइकलको लिने हो भने ए, स्कुटर मोपेडको मात्रै लिने हो भने के। अब मोटरसाइकल लिँदा मोटरसाइकल, स्कुटर, मोपेड सबै यहीँ आयो। त्यसै गरी बी भनेको कार, जिप, डेलिभरी भ्यान, यहाँ विभिन्न अल्फाबेटहरू दिएको छ। यहाँ back loader, fire brigade, crane, excavator सबै छ, यहाँ धेरै जस्तो छ। यहाँहरूले भर्नुभएको जन्ममितिको आधारमा पनि यहाँ देखाउने आइकनहरू अलिक फरक पर्न सक्छ। 16 वर्ष उमेर पुगेकोले दुई पाङ्ग्रे सवारीको मात्रै लाइसेन्स प्राप्त गर्न सक्छन् भने अब हेभीको लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ र हामीले जन्ममिति इन्ट्री गरे अनुसार यहाँ आइकनहरू देखिन्छ। 21 वर्षभन्दा बढी उमेर भइसकेको छ भने यहाँ अरू अरू पनि हेभीको पनि यहाँ आइकन आउँछ भने नभए यो दुई पाङ्ग्रे लाइट सवारीहरूको मात्रै यहाँ आइकन आउँछ। यसबाट आफूलाई चाहिएको यहाँ ओके गर्नु पर्यो। मैले यहाँ मोटरसाइकल, स्कुटर, मोपेडमा यहाँ ओके गरेँ। मोटरसाइकल क्याटेगोरी यहाँ ए रहेको छ। त्यसपछि यहाँ मुनिपट्टि कार्यालय चयन गर्नुपर्नेछ। अब हामी बायोमेट्रिक दिनको लागि कुन कार्यालय जाने भनेर आफूलाई पाएक पर्ने कार्यालय यहाँनिर छान्नुपर्नेछ। त्यसपछि यहाँ बायोमेट्रिकको लागि तपाईले कार्यालय जाने मिति यहाँ छनौट गर्नुपर्नेछ। जस्तै यहाँ अब विभिन्न मितिमा भएको सिट सङ्ख्याहरू यहाँ कति छ यहाँ देखाइएको छ। त्यसमध्येमा यहाँहरूलाई अनुकूल हुने समयमा यहाँहरूले बुक गर्न सक्नुहुनेछ। जस्तै मैले 2024 जुलाई 10 तारिकको दिन बुधबार 228 सिट अभाइलेबल रहेछ, त्यसमा मैले टिक लगाएँ र नेक्स्ट गरेँ र यहाँ ओके प्रेस गरेँ। यसरी हाम्रो यहाँनिर एप्लिकेसन सबमिट भइसकेको छ। अब हामीले भरेको फारम यो click here to download application आइकनबाट हामीले डाउनलोड गर्न सक्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ PDF को रूपमा डाउनलोड भइसकेको छ। यसलाई ओपन गरौँ। यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ बारकोड सहितको एउटा यहाँ फारम हामीले भरेको अनुसार आइसकेको छ। अब तपाईले यो फारमलाई प्रिन्ट गरेर आवश्यक कागजात सहित यातायात व्यवस्था कार्यालयमा तपाईले बुक गर्नुभएको डेटमा जान सक्नुहुनेछ र आवश्यक रकम भुक्तान गर्न सक्नुहुनेछ, बायोमेट्रिक दिन सक्नुहुनेछ। आफ्नो ओरिजिनल नागरिकता लान नबिर्सनुहोला र केही केही फोटोकपीहरू पनि बनाएर लैजानुहोला, फोटोहरू पनि लिएर जानुहोला र यसलाई प्रिन्ट गरेपछि यहाँ फोटो टाँस्न र यहाँ सिग्नेचर गर्न चाहिँ नभुल्नुहोला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै प्रतिक्रिया राख्नुहोला। मन परेमा यस भिडियोलाई लाइक गर्नुहोला। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त नमस्कार।